एउटा चाहिँ इम्पोर्टेन्ट टपिक मैले साथीहरूलाई यो राख्छु यहाँनिर। ल महेन्द्रजी नमस्ते र सबै साथीहरूलाई के नमस्ते। हामी सुरु गरिहालौँ है। ल, कृषक समूह गठन तथा व्यवस्थापन भनेर हामीलाई यो टपिकबाट एउटा क्वेसन चाहिँ आइरहेको हुन्छ लगभग लगभग होइन, थ्योरीमा पनि आइरहेको हुन्छ भनेको अब्जेक्टिभमा पनि अनि रिटर्नमा पनि आइरहेको हुन्छ। त्यो भएर साथीहरू ओके, नमस्ते प्रबलजी। साथीहरूले यसलाई चाहिँ ध्यान दिनु होला है त। र मैले यो व्यवस्थापन नर्म्सकै निर्देशिका अनुसार तपाईँहरूलाई यहाँ जानकारी गराउँछु। कृषि प्रसार निर्देशनालय हरियो भवनबाट आएको चाहिँ यो भयो है। 61 पेजको रहेछ। अब के के कुराहरू छ त्यो चाहिँ हेर्छौँ। ल ओके, कृषक समूह गठन तथा व्यवस्थापन नमुना निर्देशिका भनेर भन्छ। यसमा चाहिँ हेरौँ त साथीहरू, फेरि यहाँ समूहलाई कसरी भनेको छ अनि गठन प्रक्रिया कस्तो हुन्छ भन्ने कुराहरू यसमा आउँदा यी सबै कुराहरू चाहिँ हामी हेर्छौँ। ल, समग्र कृषि विकासमा संलग्न विभिन्न निकायहरू मार्फत कृषकहरूलाई समय सापेक्ष कृषि प्रसार सेवा सरल, सहज, सुलभ, मितव्ययी एवं ग्रहणयोग्य तवरले उपलब्ध गराउन कृषि उत्पादन प्रणालीमा एउटा सुसङ्गठित व्यवस्था र पद्धतिको आवश्यकता समयअनुरूप महसुस हुँदै आयो भन्ने कुरा छ। यसै परिवेशमा कृषि प्रसारसँग सम्बन्धित सबै प्रकारका सेवा टेवालाई एकीकृत गर्दै एउटै छानो मुनिबाट प्रवाह गर्ने विभिन्न अभ्यासहरू समेत गरिएको देखिन्छ। तर प्रचुर भौगोलिक र जलवायु विविधता र न्यूनतम पूर्वाधार विकास भएको नेपाल जस्तो देशको कृषि प्रसार सेवा टेवालाई व्यक्तिगत भेटघाटको परिपाटी अनुसार प्रवाह गर्नुभन्दा कृषक समूह मार्फत प्रवाह गराउँदा प्रभावकारी, मितव्ययी एवं छिटो छरितो रूपमा बढीभन्दा बढी कृषकहरू समेत सहभागी हुन सक्ने तथा तथ्य विभिन्न प्रकारका प्रसार पद्धतिको परीक्षणबाट पृष्ठपोषण भएको पाइन्छ भनेर भन्छ होइन। अब यसबाट हामीले यहाँ के बुझ्यौँ त भन्दाखेरि साथीहरू, तपाईँहरूको सबैभन्दा धेरै यहाँ त्यो कुनै पनि कृषि प्रसार कार्यक्रमहरू हामीले किन कुन तरिकाले गर्यो भने प्रभावकारी हुन्छ भन्ने कुरा चाहिँ यसमा दियो, जसमा चाहिँ हामीले समूह है, कृषक समूह भनेर भन्यो नि साथीहरू होइन। त्यो भएर समूह तरिका अब हाम्रो मास अनुसार, हाम्रो भौगोलिक अवस्था अनुसार, हाम्रो रिसोर्स अनुसार सबैभन्दा बढी उपयुक्त त्यही हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ देख्यौँ है। ओके, एक्लै एक्लै सम्पन्न गर्न नसकेको काम सामूहिक रूपमा सम्पन्न गरी त्यसबाट आर्थिक सामाजिक स्तरमा सुधार ल्याउन तथा धेरैभन्दा धेरै कृषकहरूलाई कार्यक्रममा समावेश गराई छिटो छरितो रूपमा सम्पन्न गरी त्यसबाट आर्थिक तथा सामाजिक स्तरमा सुधार ल्याउन तथा धेरैभन्दा धेरै कृषकहरूलाई कार्यक्रममा समावेश गराई छिटो छरितो रूपमा प्रविधि विस्तार गर्न कृषक समूहको भूमिका अहम रहन्छ भन्छ। साथै कृषकहरूमा नेतृत्व विकास गरी स्थानीय स्रोत साधनको समुचित प्रयोगद्वारा सो क्षेत्रको समग्र विकासमा कृषक समूहहरूले टेवा पुर्याउने गरेको पाइएको छ भनेर भन्छ है। अब यसलाई धेरै नभने चाहिँ छैन कि जस्तो लाग्यो। ओके, ल अब यहाँबाट जाउँ अलिकति यसलाई भन्न। र अब यो निर्देशिकाको बारेमा हेरौँ भने हामीले कृषक समूह गठन तथा व्यवस्थापन नमुना निर्देशिका 2075 भनेर भन्छ। अनि सम्बन्धित निकायबाट स्वीकृत भएको नीतिबाट प्रारम्भ हुनेछ भन्ने कुरा लागू हुने कुरा होइन। अब यसको परिभाषा, अब गाउँपालिका भनेर नगरपालिका भयो, कृषक होइन, कृषक भन्नाले कृषि उत्पादनमा प्रत्यक्ष संलग्न भएको व्यक्तिलाई जनाउँछ भनेर भनेको छ। अनि कृषक समूह भन्नाले कृषि पेसामा संलग्न भई मिल्दाजुल्दा समस्या, आवश्यकता र चाहनाहरू, हामीले के भन्छौँ, समान उद्देश्य, एउटै उद्देश्य भएका व्यक्तिहरू भनेर भन्छौँ नि होइन।
भएका न्यूनतम 15 वा सोभन्दा बढी व्यक्तिहरू मिली आफ्नो निश्चित साझा उद्देश्य, न्यूनतम 15 भनेको छ है साथीहरू, 15 देखि माथि हुनु पर्यो भन्ने छ। 15 वा सोभन्दा बढी व्यक्तिहरू मिली आफ्ना निश्चित साझा उद्देश्यहरू सामूहिक प्रयत्नद्वारा प्राप्त गर्न बनाइएको सङ्गठनलाई समूह जनाउँछ भन्ने कुरा भयो। समूह विधान भन्नाले समूहको उद्देश्य प्राप्तिका लागि क्रियाकलाप सञ्चालन गर्न बनाइएको नीति नियम तथा कानुनको दस्तावेज है। समूह विधान भनेर हामीले सुनिरहेको हुन्छौँ नि साथीहरू होइन। त्यो विधान भनेको के हो त भन्दाखेरि विधानलाई हामीले त्यो कृषक समूह होइन, अब हामीले के का लागि खुलेका छौँ त भनेर भन्दाखेरि चाहिँ तपाईँको निश्चित उद्देश्य होइन, सबैको साझा उद्देश्य प्राप्त गर्नको लागि हामीले त्यो कृषक समूह गठन गरिरहेका छौँ। अनि त्यो कृषक समूह गठन गरेर अब त्यसबाट ती उद्देश्यहरू प्राप्त गर्नको लागि के हुने भयो त भन्दाखेरि अब ती क्रियाकलापहरू जति पनि हामीले चाहिँ ती उद्देश्य प्राप्त गर्नको लागि क्रियाकलापहरू गर्छौँ, ती क्रियाकलापहरू कसरी गरिन्छ त, कुनै गाइडलाइन, कुनै चाहिँ पोलिसी नर्म्स त चाहियो हो। त्यो हिसाबले चाहिँ हामीलाई यहाँ के चाहियो त भन्दाखेरि त्यो कानुनी दस्तावेज, नीति नियम भनेको हाम्रो विधान हो भनेर भनिन्छ, विधान निर्माण भनेर भन्छ नि साथीहरू होइन, कि कसरी समूह चलाउने हो त होइन, समूहमा के के गतिविधिहरू हुन्छन्, आर्थिक अनि प्राविधिक, अनि तिनीहरू तपाईँको नियमसङ्गत भए कि भएनन् भन्ने कुरा जान्नको लागि हामीले विधानको कुरा गर्छौँ है। त्यही भएर चाहिँ यो नीति नियम हो भनेर बुझ्नु, सदस्यहरूलाई उद्देश्य प्राप्तिमा सहज गराउने दस्तावेज भन्ने कुरा भयो। हितकोष, हितकोष भनेको कुनै पनि सङ्घ संस्था, कार्यालय, योजना, परियोजना सञ्चालन गर्न नगद, जिन्सी र भौतिक सरसामानहरू, नगद मौजदात, ऋण लगानी, लगानीको रूपमा रहेको समूहको नगद पुँजीलाई हितकोष भनेर भन्छ। जस्तो तपाईँहरूले कोष पुँजी भनिन्छ नि होइन साथीहरू, त्यो कोष पुँजी भनेको तपाईँहरूको। ओके, साउन्डमा के समस्या आयो साथीहरू? त कुनै एउटा साथीकोमा हो कि सबैकोमा हो? आवाज स्पष्ट नआएको के छ हेर्नुहोस् त। आवाजमा समस्या हो मेरो, अलिकति फ्यानले गर्दाखेरि त्यस्तो आवाज आएको हो कि? बाँकी साथीहरूकोमा के छ? क्लियर छैन भन्नुभयो। ल त्यसो भए म अलिकति फ्यानलाई चाहिँ मिलाउँछु क्या, त्यसले हो। नेट त ठिक छ है। राम्रो छ भन्ने कुरा पनि आयो, ठिक छ, अहिले आइरहेछ। मैले फ्यानलाई अलिकति घुमाएँ। कहिलेकाहीँ कसैको नेटमा त्यस्तो प्रब्लम आयो भने साथीहरूले चाहिँ आफ्नो एकचोटि फेरि त्यसलाई बन्द गरेर रिजोइन गर्नुहोस्, अनि त्यस्तो भयो भने पनि त्यो सल्भ हुन्छ है। ओके, अब नेट त क्लियर छ साथीहरू, किन यस्तो भयो त? मेरोमा भोल्युम कम भएर हो कि त्यो फेरि सुन्नेवाला भोल्युम होला, माइकको चाहिँ होइन होला। माइकको त ठिक छ जस्तो लाग्छ। एक्सटेन्सनको क्लास हो साथीहरू है। ओके, ल क्लियर छ, ल हुन्छ। ओके, हितकोषको कुरा गर्दैथ्यौँ हामी। हितकोष भनेको तपाईँको समूह भएको पुँजी जसलाई हामीले परिचालन गर्न सक्छौँ होइन, अब विभिन्न कामहरू कसरी लगानी गर्ने हो के हो त्यो सबै कुराको लागि। ओके, ल ठिक छ, हुन्छ। त्यसो भए अब क्लियर आएको होला है। अब समूहमा हामीले जति पनि लगानीहरू गर्छौँ त्यो चाहिँ हितकोष हो भन्ने कुरा आयो है। सरसामानहरू, नगद मौजदात जति पनि छ हाम्रो चाहिँ त्यो आम्दानी अथवा हामीसँग भएको जिन्सी सम्पत्ति, यो सबै चाहिँ हितकोष। हितकोष परिचालन भन्नाले सङ्कलित हितकोषलाई उत्पादनमूलक कार्यमा लगानी गर्नु भन्ने बुझिन्छ है त। अनि समूह सशक्तिकरण भन्ने शब्द आयो साथीहरू एउटा। खोकी लागेको त होइन साथीहरू है।
ओके, सुरुदेखि मैले धेरै कुरा बताएको छैन, मैले तपाईँहरूलाई यो के अरे टर्मिनोलोजी मात्रै बताएको छु, केही पनि छैन है साथीहरू यसमा। म यो तपाईँहरूको चाहिँ ग्रुपमा पनि राखिदिउँला, अनि साथीहरूले मजाले त्यसमा हेर्नु होला। माथि मैले समूह भनेर भने होइन, त्यस पछाडि चाहिँ समूहको दस्तावेजको कुरा आयो जुन चाहिँ ओके ल अगाडिबाट देखाइदिनु भनेको ल हेर्नुहोस् त। मैले यहाँ चाहिँ तपाईँहरूलाई कृषक समूह भन्ने कुरा गर्दै थिएँ। कृषि पेसामा संलग्न भई मिल्दा जुल्दा समस्या, आवश्यकता र चाहनाहरू भएका न्यूनतम 15 वा सोभन्दा बढी व्यक्तिहरू मिली आफ्ना निश्चित साझा उद्देश्यहरू सामूहिक प्रयत्नद्वारा प्राप्त गर्ने बनाइएको सङ्गठन नै समूह हो भन्ने कुरा छ। अनि समूह विधानको कुरा गर्दै थियौँ हामी। समूह विधान भन्नाले समूहको उद्देश्य प्राप्तिका लागि क्रियाकलाप सञ्चालन गर्न बनाइएको नीति नियम तथा कानुनको दस्तावेज, जसले समूह र सदस्यहरूलाई उद्देश्य प्राप्तिमा सहज गराउने दस्तावेजलाई जनाउँछ भन्ने कुरा भयो है। अनि हितकोष भन्ने कुरा गर्दै थियौँ। हितकोष भनेको कुनै पनि सङ्घ संस्था, कार्यालय, योजना, परियोजना सञ्चालन गर्न नगद, जिन्सी तथा भौतिक सरसामानहरू, नगद मौजदार, ऋण, लगानी होइन, लगानीको रूपमा रहेको समूहको नगद पुँजीलाई हितकोष भनिन्छ। भनेको जति पनि हामीसँग एसेट्स छ या चाहिँ क्यापिटल छ त्यो सबै चाहिँ के भयो त भन्दाखेरि के भयो, हितकोष भयो है। अनि समूह सशक्तिकरण भन्ने कुरा आयो साथीहरू। ओके, अब समूह सशक्तिकरण भन्ने के हो त भन्दाखेरि समूह सशक्तिकरण भन्नाले कृषक समूहलाई उद्देश्य अनुरूप अघि बढाउन प्रयासरत रहने वा सशक्त अवस्थामा रहेको समूहलाई केही सहयोग गरी सशक्त बनाउने कार्य नै सशक्तिकरण हो। भनेको एक्टिभ हुनु पर्यो भन्ने कुरा भयो साथीहरू होइन। सशक्तिकरण भनेको त्यो चाहिँ सशक्त रूपले चलोस् होइन, त्यो समूह एकदमै होइन यो निष्क्रिय भयो भन्ने जस्तो त्यस्ता कुराहरू नरहुन् भन्ने कुरा यसमा चाहिँ हो। त्यो भएर चाहिँ कृषक समूहलाई उद्देश्य अनुरूप अघि बढ्न प्रयासरत रहने वा अशक्त अवस्थामा रहेका समूहलाई केही सहयोग गरी सशक्त बनाउने कार्यलाई, जस्तो कहिलेकाहीँ कुनै समूह पुँजी नभएर होइन, कुनै समूह सही नेतृत्व विधान नभएर चाहिँ फङ्सनल हुँदैनन् नि होइन, त्यस्तो काम गर्न नसकेको अवस्थामा ती समूहहरूलाई चाहिँ अब कस्तो खालको सहयोग गर्नुपर्ने हो, त्यो सहयोगबाट त्यसलाई हामीले फेरि रिभाइभ गराउने होइन, अब राम्रोसँग चलिरहेको छ भन्ने अवस्थामा पुर्याउनु चाहिँ के हो त भन्दाखेरि समूह सशक्तिकरण हो भन्ने कुरा चाहिँ आयो है। अनि कार्य समिति भन्ने आयो साथीहरू। कार्य समिति, अब समूहमा कार्य समिति भन्ने के हुन्छ भन्दाखेरि त्यो निर्देशिका अनुसार निर्वाचित अध्यक्ष, उपाध्यक्ष, सचिव, सहसचिव, कोषाध्यक्ष र सदस्यहरू, पदाधिकारीहरू, यसलाई चाहिँ हामीले कार्य समिति भनेर भन्छौँ होइन। जति पनि अब समूहमा त हामीले त्यहाँ धेरै मान्छेहरू भेट्छौँ होइन। अब एउटा समूहमा 200, 300, 500, 1000 यस्ता सदस्यहरू हुन्छन्। तर समूह सञ्चालन गर्नको लागि के हुन्छ त भन्दाखेरि तिनै व्यक्तिहरू मध्येबाट हामीले के गर्छौँ त भन्दाखेरि अध्यक्ष, सदस्य, उपाध्यक्ष यस्ता चुज गर्छौँ नि त एउटा काम गर्ने होइन। हो, यो चाहिँ समिति चाहिँ के हो त भन्दाखेरि तपाईँको कार्य समिति है, त्यसरी बुझ्नुपर्छ। अनि साधारण सभा यस निर्देशिका बमोजिम गठित सभालाई जनाउने गर्दछ भने, गठित सभा भनेको सबैभन्दा ठुलो, कुनै पनि समूहको सबैभन्दा ठुलो निर्णायक एकाइ भन्ने के हो त भन्दाखेरि साधारण सभा, जसमा चाहिँ हरेक सदस्यहरूको आफ्नो मताधिकार राख्ने त्यहाँ राइट्स हुन्छ होइन, अथवा चाहिँ अधिकार हुन्छ, जसले अब समूहलाई कसरी चलाउने, के गर्ने, विधि विधान बनाउनेदेखि लिएर नेतृत्व बनाउनेदेखि लिएर हरेक कुरामा चाहिँ उनीहरूको चाहिँ के हुन्छ त भन्दाखेरि त्यो अधिकार हुन्छ, या चाहिँ उनीहरू तपाईँको के गर्छन् त भन्दाखेरि आफ्नो ओपिनियन खुलेर दिन सक्छन्, राम्रोसँग दिन सक्छन् भन्ने कुरा चाहिँ हो। ओके, साधारण सभा भयो। अब कृषि भन्ने कुरा हामीले जान्नु परेन, हामीलाई थाहा छ। लेखा भनेर हेरौँ साथीहरू। लेखा भन्नाले प्रचलित कानुन, ऐन, नियम, नीति, कार्यक्रम तथा निर्णय, आदेश तथा मापदण्ड समेतलाई आधार मानी कारोबारको यथार्थ विवरण देखिने गरी राखिने अभिलेख वा खाता भन्ने बुझिन्छ होइन। अब यो समूहको आर्थिक गतिविधिहरू जति पनि हुन्छ हो त्यसको रेकर्ड राख्ने होइन, अथवा त्यो खाता, त्यसलाई चाहिँ हामी लेखा भन्ने बुझिन्छ। लेखा परीक्षण ऐन 2048 अनुसार कारोबार भएको बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने अभिलेख, खाता, किताब आदि र सो कारोबारलाई प्रमाणित गर्ने अन्य कागजात समेतलाई जनाउँछ भन्ने कुरा आयो होइन। किनभने यसमा चाहिँ हामीले जति पनि समूहका आर्थिक गतिविधिहरू हुन्छन् त्यो किनबेच होइन, त्यस पछाडि खर्च भएका अनि आम्दानी भएका कुराहरू पारदर्शी रूपमा हामीले जो रेकर्डमा राख्छौँ त्यसलाई चाहिँ हामीले लेखा भन्छौँ भन्ने कुरा हो है। त्यसलाई प्रमाणित गर्ने कागजातहरू। अब समूह गठन गर्ने अथवा चाहिँ त्यो निर्देशिकाको उद्देश्य के हो त भन्दाखेरि साथीहरू, कृषक समूह गठन तथा सञ्चालनमा सहयोग पुर्याउनका लागि यस निर्देशिकाको तफसिल बमोजिम का उद्देश्यहरू हुनेछन् भनेर भन्छ। यसले के भन्छ त भन्दाखेरि प्रत्यक्ष रूपमा उत्पादनमा संलग्न कृषकहरू आबद्ध समूहहरूको समन्वय गर्ने काम यसले गर्छ होइन। व्यवस्थापन नियमन गर्नको लागि कृषि प्रसार व्यवस्थापन सञ्चालन र नियमन सम्बन्धी कार्यमा सहयोग पुर्याउने भयो होइन। अनि कृषक समूह गठन र सञ्चालनका लागि आवश्यक मापदण्डहरू, प्रक्रियाहरू मार्गदर्शन गर्ने होइन। यहाँ सबैको सिलेबस हुन्छ साथीहरू, यो लुम्बिनी भन्ने कुराहरू हुँदैन। यहाँ तपाईँको कन्टेन्टमा जे जे कुराहरू हुन्छ सबै साथीहरू हुन्छ है त। यहाँ लुम्बिनी अनि फर्नो प्रदेश भन्ने हुँदैन, हाम्रो कन्टेन्टमा सबै प्रदेशको लागि चाहिने चिजहरू हुन्छ है, त्यसरी बुझ्नु होला। ओके ओके, अब अनि यसको यो निर्देशिकाको अर्को चाहिँ तपाईँको उद्देश्य के हो त भन्दा कृषक समूहको गठन सञ्चालनका लागि आवश्यक मापदण्ड र प्रक्रियाको मार्गदर्शन गर्ने अनि हितकोष व्यवस्थापन र परिचालन गर्ने स्पष्ट निर्देशन दिने, कृषक समूह गठन तथा परिचालन कार्यमा संलग्न निकाय वा व्यक्तिको भूमिका जिम्मेवारी तोक्ने अनि कृषक समूह व्यवस्थापन सुपर्यवेक्षण, अनुगमन र मूल्याङ्कन प्रणालीलाई विकास गर्ने भन्ने कुरा चाहिँ आउँछ है। ए ओके सुषमाजी न्युमेरिकल, ल त्यस भए यसलाई सकिए पछाडि न्युमेरिकल गरौँला है साथीहरू। अब तपाईँहरूको इक्जाम आउने बेला होला, एक दुई दिनमा म त्यो गराउँछु। ओके, अब यसको प्रयोगको कुराहरू है, कृषि क्षेत्रमा संलग्न निकायहरूको काम कारबाहीलाई प्रक्रियागत रूपमा प्रभावकारी र समन्वयात्मक तवरले गरी सुशासन अनि लागू गर्नुपर्ने अवस्थामा भनेर भन्छ है। एक मिनट।
ओके, ल ल ल, ओके ओके ओके, हुन्छ ल सुषमाले है। ओके, एउटा मेरो कल आएको थियो, त्यो भएर आवाज नआएको होला। ठिक छ, ठिक छ साथीहरू, ल अब हामी सुरु गरौँ। ओके, अनि अब यो निर्देशिकाको प्रयोग गर्ने अवस्थाको कुराहरू गर्दै थियौँ हामी। सहकारी तथा गैर सरकारी निकायबाट कृषि सम्बन्धी कार्यक्रमको लागि समूह गठन तथा व्यवस्थापन गर्नुपर्ने अवस्थामा होइन, जस्तो अब कतैबाट हामीले चाहिँ यो सरकारी गैर सरकारी निकायहरूबाट केही कार्यक्रमहरू चल्छ भने कृषि सम्बन्धी अब कसरी चलाउने भन्ने कुराको गाइडलाइन के हो त भन्दाखेरि यही हो गाइडलाइन भनेर बुझ्नुपर्छ है। अनि अर्को के छ, समूह योजना तर्जुमा गर्नुपर्ने अवस्थामा होइन, जस्तो समूह बनाउँदाखेरि हामीले विभिन्न कुराहरूको योजना बनाउँछौँ भने त्यो योजना बनाउँदाखेरि पनि हामीलाई यो चाहिने भयो। अनि हितको सङ्कलन तथा परिचालन गर्नुपर्ने अवस्थामा, समूहमा लेखा व्यवस्थापन गर्नुपर्ने अवस्थामा होइन, मतभेद व्यवस्थापन गर्नुपर्ने अवस्थामा, सरकारवाला पक्षहरूको भूमिका जिम्मेवारी हुनुपर्ने अवस्थामा भन्ने कुराहरू चाहिँ यसमा छ है त। अब आयो मेन पार्ट साथीहरू है। अब कृषक समूह गठनका आधारहरू, सदस्यको छनौट, समूहको वर्गीकरण भन्ने छ, यसलाई चाहिँ हेरौँ। अब समूह गठनको आधारहरू के छ त भन्दाखेरि किन कृषक समूह गठन गर्ने भन्ने सन्दर्भमा यसको आधार हेरौँ त स्थानीय निकायहरूको आर्थिक विकास शाखा, कृषि शाखा र कृषि क्षेत्र हेर्ने शाखा इकाइले समूह गठन गर्दाखेरि देखाए बमोजिमका बुँदाहरूमा ध्यान दिनु जरुरी छ। कसले अब कृषि समूहहरू कसले गठन गर्छ त भन्ने कुराहरू छ नि साथीहरू होइन। अब त्यो भनेको कहिलेकाहीँ हामीले के भन्छौँ, समूह गठन अथवा समूह दर्ता कहाँ गरिन्छ भनेर हामीलाई चाहिँ परीक्षामा सोधिरहेको हुन्छ। हो त्यो सन्दर्भमा हामीले के भन्छौँ त, स्थानीय निकाय जस्तो हामीले गाउँपालिका, नगरपालिका होइन, स्थानीय निकायहरू जो छन् त्यो स्थानीय तहहरूमा केरमेट नगरौँ त साथीहरू कृपया। ओके ओके ल, यो हामीले चाहिँ कहाँ समूह गठन गर्छौँ भन्दाखेरि स्थानीय तहको कृषि विकास शाखा, कृषि शाखा अथवा आर्थिक विकास शाखा, कृषि क्षेत्र हेर्ने शाखा वा इकाइले चाहिँ यो गठन गर्दाखेरि चाहिँ उनीहरूले ध्यान दिन्छन् के के कुरामा भन्ने कुराहरू छ। त्यो भएर हामीले दर्ता गर्दाखेरि कहाँ गर्छौँ भन्दाखेरि स्थानीय तहको आर्थिक विकास शाखा, कृषि शाखा भनेर बुझ्छौँ है। ओके, अब उनीहरूले चाहिँ गठन गर्दा आधारहरू के हेर्छन् भन्दा कृषकहरूको आवश्यकता र स्थान विशेषको कृषि उत्पादनको सम्भाव्यता होइन। अब कृषकहरूलाई के आवश्यकता छ त्यहाँ भन्ने कुरा एउटा पनि आयो होइन। अनि अर्को कुरा के आयो त भन्दाखेरि त्यहाँ चाहिँ कस्तो खालको वस्तु उत्पादन हुने क्षेत्र हो अनि त्यसै अनुसार चाहिँ कृषक समूह गठन गर्नुपर्छ त्यहाँ भन्ने कुरा हुन्छ। किनभने त्यसैलाई बढावा दिनु पर्यो नि त होइन। अब जस्तो कुनै एउटा क्रप धेरै मात्रामा लगाइन्छ अनि सँगसँगै अर्को कुनै क्रप पनि लगाउँछन् या अर्को इन्टरप्राइजेस पनि गर्छन् भन्दै गर्दाखेरि त्यहाँ त ती दुइटै अथवा दुई तिन थरी मिसाएर गर्न त सकिँदैन नि त, किनभने उनीहरूको इन्ट्रेस्ट फरक फरक हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि के हुने भयो त भन्दाखेरि तपाईँको स्थान विशेषमा कृषिजन्य वस्तुको उत्पादन कस्तो छ, कुन चाहिँ धेरै उत्पादन हुन्छ, त्यही हिसाबले चाहिँ त्यो वस्तुको उत्पादनतिर ध्यान दिने भयो। अनि सेवा पुर्याउनु पर्ने घरधुरी सङ्ख्या र कृषक सङ्ख्या कति छ त होइन, त्यही हिसाबले चाहिँ गठन पनि गर्नु पर्यो कि कति धेरै हामीले सेवा दिन सकिन्छ त्यहाँबाट भन्ने कुरा पनि आउँछ साथीहरू। अनि कृषकहरूको आर्थिक सामाजिक स्थिति र स्रोत साधनको अवस्था, किनभने त्यसै अनुसार कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो नि त होइन, उनीहरूको आर्थिक अवस्था कस्तो छ। अनि त्यस पछाडि सामाजिक स्थिति, स्रोत साधनहरू के छ, त्यो सबै कुराहरू चाहिँ त्यहाँ हेरिन्छ। अनि कृषक समूहमा विभिन्न वर्गका कृषकहरूको प्रतिनिधित्वको सुनिश्चितता होइन, समावेशीकरण छ कि छैन भन्ने कुरा हेर्नु पर्यो, किनभने महिला, पुरुष, डिसएडभान्टेज ग्रुप यी सबै कुराहरू त्यसमा हुन्छन्। अनि समूहमा आबद्ध गराउन वास्तविक कृषकहरूको सुनिश्चितता छनौट होइन, कृषकहरू वास्तविक हुन् कि होइनन् त होइन, समूहमा बस्न चाहने अनि त्यस पछाडि बस्ने, त्यहाँबाट फाइदा लिने, तर अब जे उद्देश्यका लागि गर्ने हो सामूहिक उद्देश्य, ती उद्देश्यहरूमा समावेश नहुने, काम नगर्ने भन्ने कुराहरू हुनसक्छ होइन। अथवा त्यहाँबाट फाइदा लिएर फेरि आफ्नो दुनो सोझाउने भन्ने कुराहरू पनि हुनसक्छ। हो त्यस्ता कुराहरू चाहिँ निरुत्साहित गर्नको लागि चाहिँ के गर्नु पर्यो, वास्तविक कृषकहरू चाहिँ सुनिश्चित गर्ने र छनौट गर्ने। ओके, अब कृषक समूह गठनका लागि सदस्यहरूको छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरू भन्ने कुरा छ। समूह गठनको प्रारम्भिक अवस्थामा वास्तविक कृषकहरूको छनौटमा त्रुटि भएमा समूह अघि बढ्न नसक्ने भएको हुनाले सदस्यहरू चयन गर्दा दिआएको कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुरा छ। अब हामीले कहिलेकाहीँ चाहिँ तलका मध्ये कृषकहरू छनौट गर्दा कुन कुरामा चाहिँ ध्यान दिनुपर्छ पर्दैन भन्ने आउला होइन, त्यो सन्दर्भमा हामीले चाहिँ यो हेर्नुपर्छ है। ओके, साझा कार्य उद्देश्य लिएका होइन कृषकहरू कस्ता हुनु पर्यो त भन्दाखेरि सबैको उद्देश्य साझा भएको हुनु पर्यो। अनि समान सामाजिक तथा आर्थिक स्तर भएका होइन, किनभने एकदमै धनी र एकदमै गरिब भन्ने हिसाबले चाहिँ त्यहाँ स्रोत साधनहरूको बाँडफाँडमा समस्या पर्न सक्छ, त्यो भएको कारणले गर्दाखेरि त्यसलाई ध्यान दिनुपर्छ। अनि सकभर साक्षर र शिक्षित कृषकहरू भएका र शैक्षिक स्तर समान भएका, किनभने कहिलेकाहीँ अब तालिमहरू दिनु पर्यो, कुनै कुराहरू बुझाउनु पर्यो, सम्झाउनु पर्यो भने अब व्यक्ति पछि कृषकहरूलाई चाहिँ अलग अलग त्यो प्रविधिहरू प्रयोग गर्न त सकिँदैन होइन। जुन चाहिँ तरिका अपनाइन्छ त्यसले सबैलाई होस् भन्ने हुन्छ होइन। त्यसको लागि चाहिँ के हुनु पर्यो त भन्दाखेरि एकै किसिमको हामीले प्रविधि या चाहिँ तरिका अपनाउन सकियोस् भन्ने कुरा। अनि समूहगत कार्यमा समय दिन सक्ने होइन। अब कोही चाहिँ मान्छेहरू होइन म समूहमा बस्छु भनेर भन्ने, तर चाहिँ कहिलेकाहीँ पदाधिकारी हुने, समूहमा बस्ने तर काम चाहिँ नगर्ने त्यस्ता पनि हुन सक्छन्। त्यो भएर चाहिँ त्यसलाई पनि ध्यान दिनु पर्यो। अनि उत्पादन समूहको हकमा सकेसम्म सँगसँगै खेत भएका होइन कि स्रोत साधनहरू एकै ठाउँबाट अनि एकैचोटि र एउटै ठाउँमा चाहिँ परिचालन हुन सकोस् भन्ने पनि हुन्छ। त्यसले गर्दाखेरि सँगसँगै भएका हुन सक्ने ठिक हुन्छ। एउटै समुदायमा बसोबास गर्ने होइन, टाढाको भयो भने फेरि कहिलेकाहीँ अब त्यो पाएक पर्ने नपर्ने हिसाबले कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। एक व्यक्तिले गर्दाखेरि कुनै कार्यक्रम चाहिँ रोकिने, समय सीमा तलमाथि हुने भन्ने पनि हुनसक्छ होइन। ओके, अनि एका घरको एकजना भन्दा बढी सदस्य एउटै समूहको सदस्य लिन सक्ने छैनन् होइन, किनभने त्यो रिप्रेजेन्ट गर्ने त एकजनाले मात्रै हुन्छ। त्यो भएर सबै सदस्यहरू हुनुपर्छ भन्ने जरुरी छैन, किनभने अब एउटा भइसके पछाडि अब त्यहाँ जति पनि उनीहरूको घरमा या हामीले अब कृषक समूह भनेपछि खेतबारीमा जति क्रियाकलापहरू हुन्छ, जति उसले चाहिँ त्यहाँबाट सेवा सुविधाहरू पाउनु पर्ने हो त्यो सबै चाहिँ उसले पाउन सक्ने भयो होइन, सबैका लागि त्यही नै हुने भयो। त्यो भएर चाहिँ व्यक्ति पछि होइन घरमा जतिजना सदस्य छ सबै हुनुपर्छ भन्ने छैन, त्यो चाहिँ यहाँ यो विधानमा राखेको छैन है त। अनि कुनै एक समूहमा आबद्ध भइसकेको सदस्य अर्को त्यस्तै प्रकृतिको समूहमा आबद्ध हुन सक्ने छैनन् भन्ने कुरा हुन्छ होइन, किनभने अब एउटै ठाउँबाट सेम हामीले त्यहाँबाट चाहिँ उसले सुविधाहरू लिइरहेको छ या चाहिँ जे जति पनि क्रियाकलापहरू गर्नुपर्ने हुनुपर्ने अथवा चाहिँ उसको सहभागिता हुनु त्यहाँ भइरहेको छ, त्यो भएर छुट्टै केही एक्स्ट्रा उसले पाउनुपर्ने अथवा चाहिँ हुनुपर्ने केही पनि छैन। त्यो भएर चाहिँ त्यहाँबाट आउने गर्ने क्रियाकलापहरू एकै किसिमका भएकाले अलग अलग हुनुपर्ने भन्ने कुराहरू चाहिँ छैन है त। अनि कृषि पेसालाई मुख्य पेसाको रूपमा अँगालेको हुनुपर्ने, किनभने यहाँ त हामीले कृषक समूहको कुरा गरिरहेछौँ नि होइन। त्यो भएको कारणले गर्दाखेरि कृषि पेसालाई मुख्य पेसाको रूपमा अँगालेको हुनुपर्ने भन्ने कुरा चाहिँ हुनु पर्यो होइन। अरू काम गर्ने अनि म कृषक हो भनेर भन्न त पाइएन नि त। त्यो भएको कारणले गर्दाखेरि उनीहरूको चाहिँ कृषि पेसा नै उनीहरूको आम्दानीको मुख्य स्रोत हो भनेर भन्नु पर्यो। ल, अब यो चाहिँ कृषकहरू छनौट गर्दाखेरि हामीले आधारहरू हेर्नुपर्छ होइन। यसैको आधारमा चाहिँ त्यो क्राइटेरियाभित्र पर्ने कृषकहरू छन् भने तिनीहरूलाई चाहिँ हामीले समूहमा राख्न सकिन्छ। अदरवाइज त्यस्ता छैनन् भने के हुने भयो त भन्दाखेरि या उनीहरूलाई अर्को कुनै समूह या तिनीहरूलाई समावेश नगराउन पनि सकिन्छ होइन। ल, अब समूहको वर्गीकरण भनेर भन्छ होइन। समूहका सदस्यहरू लैङ्गिक सहभागिता, समूहले निश्चित गरेको क्षेत्रगत आधार साथै मूल्य श्रृङ्खलाको आधारमा कृषक समूहलाई विभिन्न समूहमा वर्गीकरण गर्न सकिन्छ भनेर भन्छ होइन। अब लैङ्गिक सहभागिताको आधारमा भनेर भन्ने हो भने हामीले के भन्न सक्छौँ त भन्दाखेरि महिला कृषक समूह जसमा महिला मात्रै हुन्छन् होइन, अनि पुरुष कृषक समूह जसमा पुरुष मात्रै आबद्ध हुन्छन्। त्यस्तै फेरि मिश्रित कृषक समूह होइन, मिश्रित भनिसके पछाडि महिला पुरुष के हुने भयो त भन्दाखेरि सबै त्यसमा पर्न सक्ने भयो होइन, त्यो एउटा भयो। अनि क्षेत्रगत हिसाबले यहाँ के भनेको छ भन्दाखेरि बाली समूह होइन, कस्तो बाली लगाउँछ त्यसै अनुसार हुने भयो। अनि बागवानी हर्टिकल्चरतिरका हुन सक्ने भए। यो बीज वृद्धि, अब कोही सिडतिर काम गरेको छुट्टै हुनसक्छ, माउरीको छुट्टै हुनसक्छ होइन, रेशमको छुट्टै हुनसक्छ, कृषि बजार व्यवस्थापन छुट्टै हुनसक्छ, अनि आइपिएम कृषक समूह छुट्टै हुनसक्छ होइन। यसको आधारमा चाहिँ छुट्टा छुट्टै समूहहरू हुन सक्ने भयो। यो आधार चाहिँ हुने भयो, किनभने अब त्यहाँ मौरीको लागि तपाईँको रेशममा लगेर राख्न त भएन नि त, किनभने मौरीका गतिविधिहरू र रेशमका गतिविधिहरू फरक फरक हुन सक्छन् होइन। अनि उनीहरूलाई काम लाग्ने, उनीहरूलाई सजिलो हुने, उनीहरूले फाइदा लिने त्यहाँ नहुन पनि सक्छ, त्यस्तो किन गर्ने है। ओके, त्यस पछाडि चाहिँ मूल्य श्रृङ्खलाको आधारमा भन्ने छ। कृषि सामग्री उत्पादन समूह, बिउ उत्पादक, प्राङ्गारिक मल उत्पादक होइन, मूल्य श्रृङ्खलाको सन्दर्भमा। त्यस पछाडि चाहिँ उत्पादन समूह, अब त्यो बाली उत्पादनतिर जाने भयो। अनि प्रशोधन समूह भनेको यहाँ चाहिँ के छ, इनपुट सेक्टरमा काम गर्ने समूह पनि हुने भयो होइन, जस्तो मल उत्पादन गर्ने व्यक्तिहरू बिच होइन, किनभने उनीहरूलाई मल सम्बन्धी होइन, कसैले अब चाहिँ कम्पोस्ट मलको कुरा हुनसक्छ, त्यस पछाडि गडेउला मलके हुनसक्छ होइन, यस्ता किसानहरूलाई सहभागी गराउनु पर्यो नि त त्यसमा पनि होइन। अनि बिउ, अब बिउ चाहिँ कसैले धानको बिउकोमा गरिरहेछ भने अब त्यो धानको बिउवालालाई फेरि उता लगेर चाहिँ गहुँको बिउमा मिलाउनु भएन, किनभने उनीहरूको पनि बाली स्पेसिफिक छ, अब त्यो हुनु पर्यो। त्यस पछाडि प्रशोधन गर्ने हुने भयो होइन। अनि बजारीकरण समूह होइन, जसले वस्तु उत्पादन भएका वस्तुहरूको बजारीकरण गर्न सहज गर्छ, त्यस्ता पनि हुने भयो। यो चाहिँ के हो त भन्दाखेरि हामीले कृषक समूह गठन गर्दाखेरि होइन, अनि कस्तो कस्तो समूहलाई एकै ठाउँमा राख्ने अथवा के आधारमा त्यसलाई छुट्याउने भन्ने कुरा चाहिँ यहाँ हामीलाई थियो, लैङ्गिक आधार, त्यस पछाडि चाहिँ क्षेत्रगत आधार होइन, अनि मूल्य श्रृङ्खलाको आधार भन्ने कुरा छ। ओके, अब समूह गठन प्रक्रिया छ यहाँ, अनि कार्य समितिको संरचना र पदाधिकारीको जिम्मेवारी भन्ने कुरा छ। हेरौँ अब समूह गठन प्रक्रिया, यो पनि इम्पोर्टेन्ट टपिक हो साथीहरू, ध्यान दिउँ है यसलाई। ल, अब समूह गठन प्रक्रियामा हेरौँ, प्रारम्भिक कृषक भेला, सुरुमा चाहिँ कृषक भेला हुने भयो, किनभने अब यत्तिकै त कहीँबाट मान्छे ल्याएर चाहिँ गराउने होइन नि त होइन। अब कसरी गर्ने के गर्ने भन्ने कुराका लागि त त्यहाँ व्यक्तिहरू बस्नुपर्ने भयो, त्यो भएर अब त्यस्ता कृषकहरू चाहिँ त्यहाँ समावेश हुनु पर्यो जो जो चाहिँ त्यो समूहमा आबद्ध हुन खोजिरहेका छन् अथवा हामीले माथि भने चाहिँ त्यस्ता उद्देश्यहरू पुरा भएका हुनु पर्यो भन्ने कुरा चाहिँ हो है। ल, इच्छुक कृषकहरूको भेला तथा अभिमुखीकरण कार्यक्रम आयोजना गर्ने, जो जो समूहमा बस्न इच्छुक छ र उनीहरूको त्यहाँ क्राइटेरिया पुग्छ त्यस्ता कृषकहरूको चाहिँ अभिमुखीकरण हुने भयो। अनि सरोकारवाला निकायहरूलाई आमन्त्रण गर्न सक्ने, अब त्यहाँ चाहिँ के छ, कृषक समूहहरू चाहिँ स्थानीय तहको कृषि विकास शाखाको कोही रिप्रेजेन्टेटिभ हुनुपर्ने होला या अरू को हुनसक्छ त त्यससँग सम्बन्धित उनीहरू हुनु पर्यो। अनि कृषक भेलामा छलफलको एजेन्डा, मिति, समय र स्थान तय गर्ने होइन, अब कहाँ बस्ने हो, कहिले बस्ने हो, को को बस्ने हो, त्यो सबै तय हुनु पर्यो। कृषक भेला सञ्चालनका लागि कृषकहरूमध्ये एकजनाले जिम्मेवारी लिई नेतृत्व गर्ने, किनभने यहाँ त अब सबै नयाँ छन्, अनि सबै नयाँ भइसके पछाडि कसले समूह चलाउँछ त भन्दा कसैले त इनिसिएट गर्नु पर्यो नि त होइन। त्यो अभिमुखीकरण गर्नको लागि समय तोक्ने, त्यस पछाडि स्थान तोक्ने, अनि सबैलाई जुटाउने, त्यसको लागि त कसैले जिम्मेवारी लिनु पर्यो। अनि कृषक भेलाको उद्देश्य र आवश्यकता, समूह गठनको उद्देश्य र आवश्यकताबारे जानकारी पार्ने होइन, कि सबैलाई चाहिँ अब हामी किन बसेको हो त यहाँ भन्ने कुरा त्यहाँ चाहिँ क्लियर हुनु पर्यो। अनि त्यसै आधारमा चाहिँ के गर्ने त भन्दाखेरि सबैलाई अब हाम्रो उद्देश्य यो हो, हामी यो काम गर्नको लागि चाहिँ यहाँ भेला भएका छौँ र त्यसैको लागि हामीले चाहिँ समूह गठन गर्ने हो भन्ने कुरा चाहिँ सबैलाई स्पष्ट पारिसके पछाडि अब त्यहाँ कहिलेकाहीँ होइन अब इच्छा लागेको नलागेको व्यक्तिहरू पनि आउन सक्छन्। अनि त्यो स्पष्ट भइसके पछाडि मलाई बस्दा उचित हुन्छ हुँदैन भन्ने हिसाबले उनीहरू बस्ने अथवा छोड्ने गर्न पनि सक्छन्, त्यो पनि हुने भयो है। अनि अब त्यो चाहिँ एउटा तयारीको कुरो हो। त्यस पछाडि अब छलफल हुने भयो है। हामीले अब चाहिँ निश्चित समय, स्थान र मितिमा चाहिँ कृषकहरूलाई भेला गर्यो। अब भेला गरिसके पछाडि के हुन्छ त भन्दाखेरि छलफल गर्ने हुन्छ है। कृषक भेलाको उद्देश्य र आवश्यकता होइन, त्यसबारे विस्तृत रूपमा प्रश्न पार्ने। अब यहाँ चाहिँ डिटेल कुराहरू हुन्छन्, माथि हामीले सामान्य जानकारी दिए पनि अब यहाँ डिटेल कुराहरू हुन्छन्। अनि कृषक भेला एजेन्डाहरूमा क्रमशः छलफल गर्दै बुँदा टिपोट गरी निर्णय पुस्तिका तयार पार्ने। किनभने अब हामी त हरेक बुँदामा चाहिँ के भयो त, आवाज त नेट त ठिकै छ साथीहरू मेरो है, तपाईँहरूकोमा केही समस्या भएको हो कि खै, नेट ठिकै छ। अनि अब जस्तो अब एजेन्डाहरू हुन्छन् होइन, अब के के कामहरू गर्ने हो, कसरी गर्ने हो भन्ने कुरालाई चाहिँ हामीले हरेक बुँदाहरूमा त्यहाँ छलफल गर्दै स्पष्ट हुँदै होइन त्यसलाई निर्णयको रूपमा लिने, ल यो बुँदा चाहिँ पारित भयो भन्ने कुराहरू चाहिँ गर्दै जानुपर्छ। त्यो भएर त्यसको लागि सबै छलफल हुनुपर्छ। कसैले चाहिँ फरक मत राख्ला अनि त्यो फरक मतलाई पनि कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरा पनि हुन्छ। त्यो भएर चाहिँ त्यो सबै कुराहरू चाहिँ छलफल गर्दै जानुपर्छ, टुङ्ग्याउँदै जानुपर्छ भन्ने कुरा छ है त। ओके, मेरो साउन्ड क्लियर छ भन्ने कुरा भयो। साथीहरूले चाहिँ आफ्नो नेट पनि चेक गर्नुहोस् है त। समूह सदस्य बन्न इच्छुक व्यक्तिहरू छनौट गरी नामावली तयार गर्ने होइन। अब को को समूहमा आबद्ध हुन चाहन्छन् त, अब उनीहरू चाहिँ अब कहिलेकाहीँ कोही व्यक्ति यसो सुनौँ न के रहेछ भनेर आउने पनि हुन सक्छन्, अनि त्यो सुन्दा सुन्दै इच्छुक हुने पनि हुन सक्छन्। कोही चाहिँ होइन अब मलाई खासै जरुरी छैन भन्ने पनि होला नि। त्यो भएर चाहिँ इच्छुक को को छन् त्यसरी इच्छुकहरूलाई पनि खोज्दै लिँदै हिँड्दै गर्नु पर्यो होइन, नामावली तयार पार्ने। अनि उक्त भेलाले तदर्थ समिति गठन गर्ने र कार्य विभाजन गर्ने। तदर्थ समिति भनेको अब त्यहाँ चाहिँ हामीले कुनै कृषक समूह गठन नभइसकेको र त्यो अधिवेशनहरू नभएको अवस्थामा त्यसलाई सञ्चालन गर्नको लागि एउटा समिति त चाहियो होइन, एउटै व्यक्तिले चलाउने त भएन। त्यो भएर तदर्थ समिति त्यो साधारण सभा भएर नेतृत्व चयन नहुँदासम्म त्यतिन्जेलसम्मको लागि तदर्थ समितिले काम गर्छ। अब तदर्थ समितिलाई हेरौँ त, यसको बैठक सञ्चालन कस्तो हुन्छ। बैठकका विषयवस्तुहरू तय गरी तदर्थ समितिका सदस्यहरूलाई जानकारी गराउने होइन। अब के के विषयवस्तुमा चाहिँ हामी छलफल गर्ने हो त्यो चाहिँ त्यहाँ हुने भयो, सबैलाई जानकारी गराउने, सम्बन्धित निकायहरूलाई आमन्त्रण गर्ने होइन। जस्तो अब चाहिँ त्यहाँ चाहिँ को को हुनुपर्छ त भन्ने कुरा छ। त्यस पछाडि आवश्यक कागजातहरू तयार पार्ने होइन। अब हाम्रा नीति नियमहरू कानुनहरू के के चाहिन्छ, अब के के निर्णयहरू चाहिन्छ त्यो तयार पार्ने। त्यस पछाडि चाहिँ समूहको विधानको खाका तयार पार्ने होइन, कि अब कसरी हुन्छ त समूह होइन, त्यसको विधान के के बनाउने, के के कुराहरू हामीले राख्ने, कस्ता नीति नियमहरू बनाउने भन्ने कुराहरू चाहिँ हुन्छ। त्यो आर्थिक गतिविधिहरू, प्राविधिक गतिविधिहरू सबै कुराहरू चाहिँ क्लियर गर्नु पर्यो। त्यो भएको कारणले गर्दाखेरि कागजातहरू तयार गर्ने अनि समूहको विधानको खाका तयार पार्ने। अब चाहिँ हामीले हाम्रो समूहमा नीति नियमहरू के हुन सक्छन्, अघि हामी विधानको कुरा गऱ्यौँ नि, त्यो समूह सञ्चालन गर्नको लागि के का लागि त भन्दाखेरि समूहको निश्चित उद्देश्य प्राप्त गर्नको लागि हामीले कसरी त्यो समूहलाई सञ्चालन गर्छौँ त भन्ने कुरामा चाहिँ त्यो विधान चाहिँ हामीलाई नीति नियमको रूपमा चाहिने भयो है। त्यस पछाडि समूह हितको सम्बन्धी निर्णय गर्ने, अब पैसा जम्मा गर्ने अथवा चाहिँ नगद जिन्सीका कुराहरू हुन्छन् हो, त्यो आर्थिक व्यवस्थापनको लागि चाहिँ हितको सम्बन्धी निर्णय गर्ने। अनि समूहको उद्देश्य र कार्यक्रम तर्जुमा गर्ने। अब के का लागि हामीले त्यो समूह गठन गर्न खोजिरहेछौँ त, अथवा किन हामीले समूह बनाउनु पर्यो भन्ने कुरा रह्यो होइन। अनि त्यस पछाडि चाहिँ त्यसको उद्देश्य, त्यस पछाडि कार्यक्रमहरू कसरी गरिन्छ भन्ने कुराहरू त्यसमा आउँछ। अब यो कुराहरू पनि त्यसमा आउने भयो है। ओके, ल, अब यस पछाडि चाहिँ तपाईँको सम्बन्धित निकायमा विधान दर्ता गराउन जिम्मेवारी दिने होइन। अब कसले चाहिँ त्यहाँ अब सम्बन्धित निकायमा विधान दर्ता गराउनको लागि जिम्मेवारी लिन्छ त होइन, त्यो कुराहरू पनि हुने भयो। किनभने यत्तिकै हामीले समूह गठन गरेर भएन, त्यसलाई चाहिँ रिकग्नाइज गर्नु पर्यो। रिकग्नाइज भनेको कसले चाहिँ त्यसलाई चाहिँ मान्यता दिन्छ भन्दाखेरि स्थानीय तहको कृषि शाखा अथवा चाहिँ हामीले के भन्यो आर्थिक विकास शाखा भन्ने कुरा गर्यो नि अघि होइन। सो त्यहाँ चाहिँ हामी दर्ता गर्नको लागि यो सबै गर्ने भयो। तदर्थ समिति गठन भएको एक महिनाभित्र प्रारम्भिक साधारण सभाको आयोजना गर्ने। किनभने अब त्यहाँ जाँदाखेरि समूह दर्ता हुन्छ अथवा विधान दर्ता हुन्छ भनेपछि विधान दर्ता भइसकेपछि समूह गठन हुने भयो होइन। अनि त्यस पछाडि के हुने भयो त, अब आधिकारिक रूपमा समूह भइसके पछाडि कृषक समूह, अनि त्यसलाई चाहिँ सञ्चालन गर्ने समूह तोक्न पर्यो। अघि हामीले चाहिँ कार्य समिति भनेको थियौँ नि होइन, जसमा अध्यक्ष, सदस्य, उपाध्यक्ष, सचिव होइन, त्यस पछाडि चाहिँ तपाईँको कोषाध्यक्ष, यी सबै हुन्छन्। हो, यसको सन्दर्भमा के हेर्नु पर्यो त भन्दाखेरि एक महिनाभित्र प्रारम्भिक साधारण सभा आयोजना गर्ने भयो है। ल, अब प्रारम्भिक साधारण सभाको सञ्चालन र जिम्मेवारी। अब साधारण सभा त हामी गर्ने भयो प्रारम्भिक होइन। अब त्यसको लागि के हुन्छ त भन्दाखेरि 7 सदस्यीय कार्य समिति गठन गर्ने होइन, त्यसमा अध्यक्ष सदस्य गर्दाखेरि 7 जना हुन्छन्। अनि समूहको वार्षिक कार्ययोजना तथा कार्यक्रम तयार गरी अनुमोदन गर्ने। अब एक वर्ष आउने एक वर्ष हामीले के गर्ने हो त, कसरी सञ्चालन गर्ने हो, त्यो कुराहरू आउने भयो होइन। त्यस पछाडि त्यसलाई अनुमोदन गर्ने, यसरी गइन्छ भन्ने हिसाबले चाहिँ हामी अनुमोदन गर्छौँ। अनि विधान मस्यौदामाथि छलफल एवं स्वीकृत गर्ने। अब जो विधान बनेको छ नि, त्यो विधानलाई चाहिँ के गर्छ, त्यो नयाँ जो प्रारम्भिक समिति बनेको छ त्यसले चाहिँ छलफल गर्ने, अनि केही अब अस्पष्ट कुराहरू छन् भने त्यसलाई स्पष्ट पार्दै अगाडि बढ्ने भन्ने कुरा हुन्छ। अनि स्वीकृत गर्ने है, त्यसलाई ल क्लियरै छ भने त्यसलाई स्वीकृत गर्न सक्यो। अनि बैङ्क खाता सञ्चालन सम्बन्धी निर्णय गर्ने। अब बैङ्क खाता सञ्चालन भनेको यहाँ व्यक्ति विशेष भन्ने कुरा हुँदैन, किनभने सबै कुरा कृषक समूह अन्तर्गत आउँछ होइन। अब आम्दानी हुने, खर्च भएर जाने सबै सिस्टम केबाट हुन्छ त भन्दाखेरि सबै त्यो चाहिँ त्यो समूहबाट हुने भएको कारणले गर्दाखेरि समूहको नाममा खाता सञ्चालन गर्ने होइन। अब कसको साइन चल्नुपर्ने हो, अनि कसरी त्यसको चाहिँ गठन हुन्छ अथवा चाहिँ त्यो खाता सञ्चालन हुन्छ, ती कुराहरू त्यसमा आउने भयो। आवश्यकता अनुसार निर्णय गर्ने। अब अरू पनि त्यस्ता केही निर्णयहरू छन् भने त्यो आवश्यकता अनुसार निर्णय गर्न सकिन्छ। अनि कार्य समितिको संरचना है, अघि हामीले प्रारम्भिक समिति भनेर भनेको थियौँ नि, अब को को हुनुपर्छ, कति हुनुपर्छ भन्दै गर्दाखेरि अध्यक्ष एकजना हुने भयो, उपाध्यक्ष एकजना, सचिव एकजना, कोषाध्यक्ष एकजना र सदस्य 3 जना गरेर हामीले 3 1 4 3 7 जना भनेर माथि भनेको थियौँ साथीहरू होइन, 7 सदस्यीय कार्य समिति। त्यो भएर चाहिँ कार्य समिति चाहिँ 7 जनाको हुने भयो। मिश्रित कृषक समूहको हकमा कार्य समितिको पदाधिकारी अन्तर्गत अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष मध्ये कम्तीमा एक पदमा महिला अनिवार्य हुनुपर्छ भन्ने कुरा छ होइन। जस्तो अब चाहिँ हामीले महिलाको मात्रै गऱ्यौँ कि पुरुषको मात्रै गऱ्यौँ कि भन्ने कुरा हुन्छ, तर जहाँ चाहिँ मिश्रित छ त्यसमा समावेशी हुनु पर्यो भन्ने कुरा आउँछ होइन। त्यो हो, त्यो समावेशीको लागि के हुने भयो त भन्दाखेरि एउटा पदमा चाहिँ अनिवार्य रूपमा महिला हुनुपर्छ भन्ने कुरा छ। यसबाहेक समूहले निश्चित व्यक्तिलाई संयोजक तोकेर ऋण उपसमिति, आर्थिक उपसमिति होइन, प्राविधिक उपसमिति, प्रचार प्रसार उपसमिति तथा बजार व्यवस्थापन उपसमिति जस्ता उपसमितिहरू गठन गरी जिम्मेवारी प्रदान गर्न सक्नेछन्। हो, त्यस्ता उपसमितिहरू पनि बनाउन सक्नेछन् भन्ने कुरा चाहिँ यहाँ आएको छ है त। व्यक्तिहरूलाई संयोजक तोकेर जसले जिम्मा लिन्छ ती उपसमितिहरूको। ऋण उपसमितिको कोषाध्यक्षको संयोजकत्वमा गठन गर्नुपर्नेछ। मिश्रित समूहको हकमा कार्य समितिमा कम्तीमा 35% महिलाको प्रतिनिधित्व हुनुपर्छ भन्छ होइन। महिला पुरुष र मिक्स भएको केसमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि 35% महिला चाहिँ हुनु पर्यो है सदस्य। अब अध्यक्ष उपाध्यक्ष कसरी राख्ने हो त्यसमा चाहिँ 35% हुनुपर्छ भन्ने कुरा आयो। समूह गठन एवं हितको परिचालनको सन्दर्भमा प्रजातान्त्रिक पद्धति अवलम्बन गर्नुपर्छ। प्रजातान्त्रिक पद्धति भनेको कसैले मनोमानी गोजीबाट निकालेर कसैलाई तोक्ने होइन, होइन? त्यहाँ सबैको उद्देश्य हुन्छ अनि सबै चाहिँ त्यहाँ आउँछन्। अनि कोही एकजना व्यक्ति विशेषले चाहिँ त्यहाँ म हुन्छु भनेर अथवा मैले बनाउँछु भनेर हुँदैन, सबैले भोटिङ राइट सबै उठ्न पाउने हुन्छ र सबै आफू चाहिँ त्यो नेतृत्वका लागि चयन हुन सक्छन् भन्ने कुरा चाहिँ है। अब पदाधिकारीको काम कर्तव्य र अधिकार भन्ने चाहिँ यहाँ दफा 5 विधानमा तोकिए अनुसार भन्ने कुरा छ। अब त्यो चाहिँ दफा 5 पछि हेर्नुपर्छ है, अहिले चाहिँ जरुरी भएन। अनि अब समूह विधान है, विधानलाई चाहिँ हेरौँ त परिच्छेद 4 मा रहेको समूह विधान कुनै सङ्घ संस्थाको उद्देश्य प्राप्तिका लागि क्रियाकलाप सञ्चालन गर्न बनाइएको नीति नियम तथा कानुनको दस्तावेजको समूह र सदस्यहरूलाई उद्देश्य प्राप्तिमा सहज गराउने खालको हुनुपर्छ भन्ने कुरा छ। कृषक समूहले अनुसूची 1 अनुसारको विधान बनाउनु पर्नेछ। अब त्यसलाई अनुसूची 1 तल हेर्न जानुपर्छ होइन।
अब यहाँ चाहिँ गुण हेरौँ त, समूह विधानमा के के हुनुपर्छ त। जस्तो हामीले चाहिँ यो निर्देशिका अनुसार समूह गठन गर्छौँ भने यसले के के कुराहरू मान्नुपर्छ अथवा के के कुराहरू चाहिँ भयो भने बल्ल हामीले चाहिँ त्यो कृषक समूह चाहिँ त्यसको विधान ठिक छ भनेर भन्ने अथवा एक्सेप्टेबल छ भनेर भन्दै गर्दाखेरि नेपालको संविधान र कानुनसँग नबाजिने हुनु पर्यो होइन, संविधान अन्तर्गतै हुनु पर्यो, त्यसलाई संविधान मान्दिनँ भन्ने खालको हुनु भएन। अनि नेपालको कृषि नीतिसँग मेल खाने, किनभने कृषक समूह भनेपछि त कृषि नीति अन्तर्गत हुनु पर्यो नि त होइन। अनि सफा स्पष्ट एक आपसमा नबाजिने सरल भाषाको प्रयोग भएको हुनु पर्यो होइन। कहिलेकाहीँ त्यहाँ भाषाहरू हामीले नबुझिने हुन्छ। अब त्यस्तो केसमा के हुन्छ त भन्दाखेरि जसले जे अर्थ लगाए पनि हुन्छ भन्ने हुन्छ नि त कहिलेकाहीँ। त्यो भएको कारणले गर्दाखेरि क्लियर हुनु पर्यो, कसैले व्यक्तिगत अर्थ लाउने कुराहरू हुनु भएन होइन। मैले के हिसाबले सोच्छु त्यही कुरालाई अर्कोले के हिसाबले सोच्छ भन्ने कुरा चाहिँ हुनु। अनि प्रजातान्त्रिक ढङ्गले चुनावी प्रक्रियाद्वारा पदाधिकारीहरूको निर्वाचन हुने प्रावधान राखिएको होइन, कसैले एकलौटी गर्नु भएन, मजाले त्यहाँ चाहिँ सबैले भोट हाल्न पाउने, भोटै गरेर जित्नुपर्ने भनेको प्रजातान्त्रिक प्रक्रिया हो होइन। यो चाहिँ अब भर्खरै हामीले इलेक्सन देख्यौँ, इलेक्सन भनेको यही प्रजातान्त्रिक प्रक्रिया हो, सबै उठ्न सक्ने अनि सबैले आफ्नो मताधिकार प्रयोग गर्न सक्ने, कसैले कसैलाई जालजेलमा नपार्ने भन्ने सिस्टम हो नि त यो त होइन। अनि विधान संशोधनको प्रावधान भएको, यदि कहिलेकाहीँ कुनै विधानले काम गरेन, केही समस्या आयो भने त्यस्तो केसमा चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि विधानमा भएका कुराहरू पनि त्यसलाई संशोधन गर्न सकिन्छ भन्ने कुरा आउँछ। अनि महिला सहभागितालाई प्रोत्साहन गरिएको, अघि हामीले भन्यौँ मिश्रित समूह छ भने 35% चाहिँ के छ महिलाहरूको सहभागिता हुनुपर्छ भन्ने कुरा छ त्यसमा होइन। ओके, अनि कार्यकारिणी समिति, साधारण सभा तथा साधारण सदस्यहरू बिचको शक्ति सन्तुलन भएको होइन कि अब कसैसँग होइन कुनै समितिसँग अर्को समिति चाहिँ त्यहाँ राय बाजिएको अथवा चाहिँ होइन नमिल्ने भन्ने भयो भने फेरि त्यो समूह सञ्चालन हुँदैन। त्यो भएर चाहिँ ती सबै होइन सबै समितिहरू साधारण सभा सदस्यहरू बिच एकदमै मितव्ययी रिलेसन हुनुपर्छ। त्यस्तो भएन भने के हुन्छ त त्यहाँनिर भन्दाखेरि त्यो सबै सिस्टमहरू चाहिँ एक आपसमा रोकिने हुन्छ है त, एकले अर्कोलाई नटेरेपछि रोकिने नै हो। त्यो भएको कारणले गर्दाखेरि त्यस्ता कुराहरू क्लियर हुनुपर्छ भन्ने कुरा हो। अनि विधान बनाउने तरिका है, विधान कसरी बन्छ त, नीति नियम कसरी बन्छ समूहको भनेर भन्दाखेरि उपसमितिले मस्यौदा तयार गर्छ, विधान बनाउने उपसमितिले होइन। नमुना विधानको प्रयोग गरेर प्रत्येक दफा उपदफामा छलफल गरी आफ्नो संस्थाको उद्देश्य अनुसार चाहिँ मस्यौदा तयार गर्ने। त्यहाँ चाहिँ अब एउटा स्याम्पल बनाउने, अनि स्याम्पल बनाइसके पछाडि के हुन्छ त भन्दाखेरि त्यसै अनुसार चाहिँ विधान बनाउने भन्ने कुराहरू हुन्छ। किनभने हामीले कतैबाट स्याम्पल लिन सक्छौँ, कसैको हिन्ट लिन सक्छौँ होइन, अनि त्यसैलाई आधार मानेर हामीलाई कस्तो खालको चाहिन्छ अथवा हाम्रो कन्टेक्स्टमा कस्तो खालको ठिक हुन्छ भन्ने कुरा चाहिँ हामीले त्यो बनाउन सकिन्छ। अनि फेरि के हुन्छ, त्यो जो विधान बनेको छ त्यसको मस्यौदालाई होइन, विधानै त नबनाऊ, मस्यौदा तयार भएको जसलाई हामी ड्राफ्ट भन्छौँ नि होइन, हो त्यो मस्यौदा विधानलाई साधारण सभामा छलफल गरी पारित गर्ने है, त्यहाँबाट चाहिँ साधारण सभामा छलफल गर्ने र त्यसलाई पारित गर्ने। अनि पारित विधानलाई सम्बन्धित संस्थामा दर्ता गराउन पहल गर्ने होइन। अब जो विधान पारित भयो अनि त्यो विधान पारित भइसके पछाडि कहाँ जान्छ त भन्दाखेरि स्थानीय तहको कृषि शाखा अथवा हामीले आर्थिक विकास शाखामा लगेर त्यसलाई दर्ता गराउने भनेर भन्छौँ है। अनि विधान संशोधन, यदि कुनै कुराहरू संशोधन गर्नु पर्यो भने त्यस्तो अवस्थामा के छ त भन्दाखेरि विधान संशोधनका लागि अपनाउनु पर्ने केही चरणहरू तल चाहिँ हामीले यहाँ प्रस्तुत गरिएको छ। जस्तै विधान संशोधन उपसमिति गठन गर्ने, किनभने अब कहाँ कहाँ समस्या छ, के के कुराहरू परिवर्तन गर्नुपर्ने हो, त्यो कुराहरूको बारेमा त हामीले खोज्नु पर्यो नि त होइन। त्यो खोज्नलाई कसले गर्छ त भन्दाखेरि उपसमिति बनाउनु पर्यो। अनि संशोधित विधानलाई कार्य समितिमा प्रस्तुत गरी पारित गर्ने, त्यही समितिले चाहिँ फेरि रिभाइज गरेर पारित गरेर के गर्छ त भन्दाखेरि कार्य समितिले पारित गर्छ। अनि साधारण सभाको कम्तीमा निश्चित है विधानमा तोकिए बमोजिम बहुमतद्वारा त्यसलाई पारित गर्नु पर्यो। किनभने अब त्यो मलाई चाहिँ विधान चित्त बुझेन भनेर 5-10 जना मिलेर विधान संशोधन गर्ने र चलाउने भन्ने होइन नि त। त्यसमा त फेरि अब के हुन्छ भन्दाखेरि धेरै व्यक्तिहरू चाहिँ आफ्नो स्वार्थका लागि त्यस्तो गर्न सक्ने हुन सक्छन्, तर अब त्यहाँ चाहिँ बहुमत होइन, कम्तीमा पनि यति सदस्यहरूबाट अथवा यति सङ्ख्याबाट त्यसलाई पारित गराउनु पर्यो भन्ने कुराहरू हुन्छ, त्यति चाहिँ चाहिन्छ। जस्तै हामी संसदमा पनि बहुमतको लागि भनेर भन्छौँ नि, अहिले हाम्रो संसदको अवस्था हेर्दाखेरि 175 प्लस समानुपातिक 110 गर्दाखेरि 165 र 110ले गर्दाखेरि 275 हो। 275को आधा भन्दा एक बढी भयो भने बहुमत भयो नि त होइन। हो, त्यसलाई गर्दाखेरि 138 भनेर भनिन्छ। अब कृषक समूहमा पनि कतिजनाको समूह छ र कतिजना भयो भने बहुमत हुन्छ, हो त्यसले चाहिँ त्यो विधानलाई, संशोधित विधानलाई पारित गर्नुपर्छ भन्ने कुरा छ। अनि संशोधित विधानलाई पहिले दर्ता गरिएको कार्यालयमा फेरि पेश गर्ने, किनभने त्यहाँ त पहिलेकै ड्राफ्ट, पहिलेकै विधान छ, तर हामीले चाहिँ फेरि नयाँ कुराहरू त्यसमा एड गऱ्यौँ अथवा केही रिप्लेस गऱ्यौँ भने त्यसलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि सो कार्यालयमा फेरि हाम्रो विधान परिवर्तन भएको छ भनेर फेरि पेश गर्ने, अनि सम्बन्धित कार्यालयले संशोधित विधानलाई स्वीकृत गरेपछि मात्र विधान संशोधन भएको मानिनेछ, अनि बल्ल त्यो विधान बल्ल लागू हुन्छ भन्ने कुरा चाहिँ आउँछ होइन। ठिक छ साथीहरू, अब यो कुरा चाहिँ हामीले विधान बनाउने सम्म गऱ्यौँ। अब यस पछाडि हामी कृषक समूह दर्ता, पुनर्गठन र नवीकरणको कुराहरू छ, यसलाई चाहिँ हामी नेक्स्ट क्लासमा गरौँला है।